चाहिँ यो रञ्जना मैनाली एउटा चाहिँ मतलब युवासँग सधैँ चाहिँ लठारिरहेको हुन्छ, सधैँभरि त्यहीसँग देखिन्छ, सधैँभरि त्यहीसँग हुन्छ, लिभिङ टुगेदर जस्तो अवस्थामा, लिभिङ टुगेदर जस्तो स्थितिमा हामी चाहिँ देखिरहेछौँ भन्ने कुराको रिपोर्ट आउँदाखेरिमा पनि यता घरतिरका भनौँ न रवि कुमार रुवालीको घरतिरका मान्छेहरूले यसलाई चाहिँ सिरियसली लिएनन्, आपत्तिजनक ठानेनन् त्यति। र यो चाहिँ के छ भने विदेशमा हुँदाखेरिमा विदेशमा अब चाहिँ मतलब अब यो अरूसँग पनि सहकार्य हुनु, अब चाहिँ मतलब अब जोसँग चाहिँ सँगै कलेजमा गइन्छ, जोसँग सँगै काममा गइन्छ, अब त्यो सँगै हुने मान्छेहरूसँग सँगै हिँड्ने भने स्वाभाविक हो भन्ने किसिमले लिए यिनीहरूले। तर माइतीले पनि, माइतीले त गर्दै नगरेको, माइतीले त यसलाई सामान्य हेर्दै नहेरेको, सुन्दै नसुनेको भन्ने सम्म चाहिँ अहिले आयो, सबैले गाली गरे। अब यसरी त्यहाँको छरछिमेक सबैतिरको चाहिँ मतलब के छ भने रञ्जना मैनालीलाई सबैले एकमुखले सबैले दोषी देखाइरहेको अवस्था पनि छ। अब यो दुईवटा कुरा हुन्छ, त्यसै एउटा चाहिँ अब कानुनकै दायराभित्र रहनुपर्ने कुरा, अर्को चाहिँ अनुसन्धान गर्नेले मेहनतपूर्वक अनुसन्धान गरेको छ कि छैन, उसले चाहिँ लापरवाही परेर यसो टाकटुकी गरेको छ भनेदेखि न्यायाधीशलाई पनि गाह्रो छ।
नमस्कार दर्शकवृन्द, स्वागत छ रातो पर्दा टिभीमा। म प्रेम पुन उपस्थित भएको छु। चितवनमा भएको रञ्जना रवि काण्डले पछिल्लो समय विभिन्न रूपमा चर्चा पाउन थालेको छ र यसलाई समाजमा रहेका विभिन्न विशिष्ट व्यक्तिहरूले आफ्नै ढङ्गले व्याख्या विश्लेषण पनि गरिरहनु भएको छ। यसै सन्दर्भमा आज हामीले रञ्जना मैनाली, जो हेटौडा कमाने घर भएकी रञ्जना मैनालीको घर नजिकै घर पर्ने एकजना यस्तो व्यक्तिलाई तपाईँहरू समक्ष प्रस्तुत गर्दैछौँ जो राजनीतिक विश्लेषक पनि हुनुहुन्छ, पूर्व सिडिओ पनि हुनुहुन्छ र पछिल्लो समय सामाजिक सञ्जाल तथा मिडियाहरूमा आफ्ना खरो प्रस्तुति पनि राख्दै आउनुभएको छ। र हामीले यो इन्टरभ्यू तपाईँहरू समक्ष प्रस्तुत गर्नुको उद्देश्य यो हो कि उहाँले रञ्जना जो मैनाली हुनुहुन्छ उहाँको घर नजिकै पर्ने भएको हुनाले उहाँलाई अझ बढी केही कुरा थाहा छ कि रञ्जना मैनालीको विषयमा भन्ने हेतुले हामीले यो इन्टरभ्यू तपाईँहरू समक्ष प्रस्तुत गर्दैछौँ। र अब म आजको मेरो अतिथि हुनुहुन्छ आनन्द राम पौडेललाई स्वागत गर्न चाहन्छु, पूर्व सिडिओ राजनीतिक विश्लेषक। अब म कुराकानीलाई सुरुवात गर्न चाहन्छु। आनन्द सर, स्वागत छ।
धन्यवाद, नमस्कार।
जस्तो चितवनमा भएको घटनाप्रति तपाईँ पक्कै पनि जानकार हुनुहुन्छ, रञ्जना मैनालीको घर नजिकै तपाईँको घर पर्छ भन्ने हामीले सुन्यौँ होइन, यो चाहिँ कति सत्य हो?
एकदम हो, उनको घर नजिकै छ, हामी हेटौँडाकै हौँ र वडा मात्रै फरक हो। अब तर अब यो घटना जुन भयो, अब यहाँ चाहिँ हामी चाहिँ के छ भने 73 साल फागुनबाट जाउँ, 73 साल फागुनमा अब चितवन राप्ती नगरपालिका वडा नम्बर 5, राप्ती नगरपालिका वडा नम्बर 5 का रवि कुमार मैनाली, के सरी रवि कुमार रुवालीसँग हाम्रो यहाँ चाहिँ नि अब रञ्जना मैनालीको चाहिँ नि 73 साल फागुनमा बिहा भयो। बिहा हुनुभन्दा अगाडिदेखि नै उनले एउटा मनस्थिति बनाएकी रहेछन्। हेर्नुहोस्, रञ्जना मैनालीले अब उनको चाहिँ अब अरू दायाँ बायाँ केही छैन, एक सूत्रीय फोकस, जम्मै अस्ट्रेलिया चाहिँ जाने जाने गएरै छाड्ने, त्यो बाहेक अरूको चाहिँ उनको सोच पनि छैन, दिमागमै छैन। अब त्यस्तो चाहिँ मलारिया देखेपछि बिहा भएर भर्खर आएको चाहिँ बुहारीलाई अस्ट्रेलिया जानलाई घरका परिवारले पनि भरमौदुर मद्दत गरे। 12-13 लाख चाहिँ अब लाग्यो पठाउनलाई, अब चाहिँ भिसा प्रोसेसदेखि लिएर अब सबै उता कलेजको चाहिँ फिस सिस आदि इत्यादि सबै गर्दाखेरिमा सबै तिरेर पठाए। अब त्यतिर पनि पैसा मागे मागे गरिन्, यिनीहरूले चाहिँ पैसा पनि पठाएको पठाइ गरे। अब चाहिँ माइतीतिरबाट पनि लिएको रहेछन् यिनले पैसा, यता घरतिरबाट चाहिँ लिएको लिए छँदैछ, माइतीतिरबाट पनि पैसा चाहिँ बेला बेलामा लिएकी रहेछन्। त्यो सबै अल टुगेदर सबै चाहिँ एक ठाउँमा राखेर हिसाब गर्दाखेरि यिनले त्यहाँ बस्दाखेरिमा 50 लाख, यो 2.5 वर्षको दौरानमा अस्ट्रेलियामा 2.5 वर्ष चाहिँ बस्दाखेरिमा 50 लाख खर्च गरेको देखिन्छ।
अरूले जस्तो अस्ट्रेलिया गएर पैसा पठाउँछन् होइन, उहाँले चाहिँ पैसा लिनुभयो धेरै, माइती पक्षबाट पनि लिनुभएको रहेछ धेरै।
लिनुभयो धेरै र अलिअलि त्यहाँबाट पनि ल्याएर छ 50 लाख, सबै हिसाब गर्दाखेरि 50 लाख, 50 लाख। अब यो चाहिँ कस्तो छ भने त्यहाँसम्म त अब ठिकै छ, आफ्नो बुहारीलाई खर्च गरियो भन्ने पनि होला, अब माइतीले पनि आफ्नो छोरीलाई खर्च गरियो भन्ने पनि होला, त्यहाँसम्म त ठिकै थियो। तर कुरा कहाँनिरबाट चाहिँ आयो भन्नलाई भने उनी अस्ट्रेलियामै बस्दैखेरिमा त्यहाँ उनका चाहिँ केही नाता कुटुम्बका मान्छेहरू जो थिए, अब दिदी भिनाजुहरू को को छन् त्यहाँ अस्ट्रेलियामा, त्यताबाट चाहिँ केही न केही चाहिँ रिपोर्ट आउन थाल्यो। चाहिँ यो रञ्जना मैनाली एउटा चाहिँ मतलब युवासँग सधैँ चाहिँ लठारिरहेको हुन्छ, सधैँभरि त्यहीसँग देखिन्छ, सधैँभरि त्यहीसँग हुन्छ, लिभिङ टुगेदर जस्तो अवस्थामा, लिभिङ टुगेदर जस्तो स्थितिमा हामी चाहिँ देखिरहेछौँ भन्ने कुराको रिपोर्ट आउँदाखेरिमा पनि यता घरतिरका भनौँ न रवि कुमार रुवालीको घरतिरका मान्छेहरूले यसलाई चाहिँ सिरियसली लिएनन्, आपत्तिजनक ठानेनन् त्यति। र यो चाहिँ के छ भने विदेशमा हुँदाखेरिमा विदेशमा अब चाहिँ मतलब अब यो अरूसँग पनि सहकार्य हुनु, अब चाहिँ मतलब अब जोसँग चाहिँ सँगै कलेजमा गइन्छ, जोसँग सँगै काममा गइन्छ, अब त्यो सँगै हुने मान्छेहरूसँग सँगै हिँड्ने भने स्वाभाविक हो भन्ने किसिमले लिए यिनीहरूले। तर अब यहाँ कहाँनिर चाहिँ मतलब फरक देखिन आयो भन्नलाई भने केही कुराहरू त्यो च्याटमा चाहिँ फरक देखिन आएछ, मेसेज च्याटमा, च्याट वार्तामा। अनि अर्को चाहिँ कहाँ देखिन्छ भनेदेखि जब यिनी चाहिँ यो मङ्सिर 6 गते त्यो रञ्जना मैनालीको दिदीको बिहा हुने भयो मङ्सिर 6 गते, त्यसको लागि त्यो बिहामा एटेन्ड हुनको लागि मङ्सिर 3 गते अस्ट्रेलियाबाट तिनी आइन्, आउने भएन। आउने भएपछि रवि कुमार रुवाली चितवनबाटै एउटा चाहिँ जिप भाडामा लिएर रिसिभ गर्न गयो एयरपोर्टमा। अनि त्यहाँ श्रीमतीलाई रिसिभ गरिरहँदाखेरि श्रीमतीले उसलाई चाहिँ मतलब कुनै मतलबै गरेनन्, कुनै चाहिँ मतलब त्यहाँनिर बडो उदासीन, बडो रुखो व्यवहार गरिन् र अलिकति तिरस्कार जस्तो, अलिकति रुखो, कस्तो अनौठो व्यवहार गरिन्। रुखो व्यवहार गरेपछि उसलाई अनौठो लाग्यो। त्यसपछि अब उनलाई गाडीमा हालेर ल्याउने काम भयो। ल्याउँदाखेरिमा अब चाहिँ जिप छ, जिप भएको हुनाले यतातिर बल्खु यो उसबाट चाहिँ यो भीमफेदी हुँदै हेटौँडा हुँदै चितवन जाने भए। हेटौँडा आइपुगेपछि उनी हेटौँडामै ओर्लिन्छु, माइतीमा ओर्लिन्छु भनेर जिद्दी गरिन्। रवि कुमार मैनालीले उनलाई धेरै सम्झाएको रहेछ, होइन त्यो यो सुटकेसहरू सबै त घरमा, पहिला त घरमै पुग्नु पऱ्यो नि, पहिला त घरमै पुग्नु पऱ्यो, सुटकेसहरू सबै घरमै राख्नु पऱ्यो। अनि त्यसपछि हामी सबै आउला नि एकैचोटि एकमुष्ट सबैजना घर परिवार, बा आमा नै आउँछु भन्नुभएको छ, सबैजना आउँदाखेरि कस्तो रमाइलो हुन्छ, सबैजना घर परिवार सर्लक्क आउँदाखेरि भनेर सम्झाउँदाखेरि पनि टेरिनन् र उसलाई चाहिँ ती ससुरालीमै छोड्नु पऱ्यो, त्यो पनि अर्को चाहिँ हट भयो उसलाई। त्यसपछि उनी गएर के अरे बिहाभन्दा 2 दिन अगाडि नै उनीहरू सबैजना आए। यहाँ आए बिहा घरमा चाहिँ म चाहिँ आएर उनको दिदीको बिहा हुने बिहा घरमा चाहिँ आए। आउँदाखेरिमा के देखिन् भने रञ्जना मैनालीले आफ्नो सासु ससुरा, आफ्ना चाहिँ म चाहिँ भनौँ न आमाजु नन्द, अब यी आफ्नो रवि कुमार रुवाली उनको चाहिँ लोग्ने श्रीमान, त्यहाँनिर कुनै मतलबै गरेन, देखा नदेखे केही मतलब कुकुर बिरालो जस्तो केही चाहिँ मतलब केही भाउ नै दिएनन् त्यसले त, कुनै उनीसँग कुनै रेस्पोन्सै नगरेको अवस्था पनि भयो। त्यो सबै भएपछि त्यहाँनिर सबैलाई असहज भयो। त्यहाँ असहज भइसकेपछि अनि रवि कुमार रुवालीले के सोच्यो कुनै अब चाहिँ मतलब होइन यिनलाई चाहिँ अब सम्झाउनै पर्ने भयो भनेर सोचेर त्यो रञ्जना मैनाली कोठामा छिरेको बेलामा, कोठामा छिरेको मौकामा ऊ पनि सट्ट कोठामा छिरेर सम्झाउन थाल्यो। सम्झाउन थाल्दाखेरि उनी अब उल्टै रियाक्ट गरिन् होला, के गरिन् होला, रुँदै निस्केको दृश्य त सबैले देखे। रुँदै निस्केको छ, उहाँ रुँदै निस्केको छ रवि कुमार रुवाली चाहिँ श्रीमतीको कोठामा चाहिँ पस्यो र उनले केही कुरा भन्यो होला। अब यी सबैले के देखिन्छ भन्नलाई भने यो जुन आइरहेको थियो उनको बारेमा होइन, जुन रिपोर्ट आइरहेको थियो, सबैको चाहिँ चर्चा थियो कि उनी चाहिँ कसैसँग लागिसकेका छन्, सल्किसकेका छन्, उनी उसलाई चाहिँ लिभिङ टुगेदरमा बसिरहेको छन् भनेर त्यस्तो चाहिँ जुन कुरा आइरहेको थियो त्यो कुराको पुरै पुष्टि भयो, पुरै पुष्टि भयो। अनि पुष्टि भइसकेपछि अब यो चाहिँ म चाहिँ खपिन सक्नु भयो, सबैलाई भयो। रवि कुमार रुवालीलाई त अझै चर्कै नै भयो र त्यसपछि चाहिँ नि यता आएर उनले चाहिँ त्यो खप्नै नसकेर चाहिँ नि अब बिख खाएको देखिन्छ। त्यसरी भएको घटना हो यो।
जस्तो यो घटना तपाईँले सरर सुनाउँदै गर्दा जस्तो अघि भन्नुभयो एकपटक कि जस्तो अस्ट्रेलियामा बुहारी जो रविको श्रीमती होइन, रविको फ्यामिलीको बुहारी भनौँ होइन, उनी अरू कसैसँग सम्बन्धमा रहँदै गर्दाखेरि जसरी लिभिङ टुगेदरको कुरा छ, उनी अरू कसैसँग त्यहाँ सम्बन्धमा थिइन् भन्ने कुरा छ, उनी त्यहाँ सम्बन्धमा रहँदै गर्दाखेरि के माइती पक्ष अथवा रविको घर पक्षलाई केही अलिकति केही जानकारी थियो? तपाईँलाई केही थाहा छ यसको विषयमा?
जानकारी चाहिँ थियो रहेछ, जानकारी चाहिँ थियो, मैले अघि पनि भने, जानकारी हुँदै नभएको होइन। तर उनीहरूले के भनेदेखि अब त्यसलाई धेरै सिरियसली धेरै ठुलो इस्यु बनाएनछन्। के छ भनेदेखि अब विदेशमा अब चाहिँ मतलब अब कसैको सार कोही छैन, एक्लै हुँदाखेरिमा नेपाली चाहिँ ले भेटेपछि उनीसँग यसो बातचित गर्ने मान्छे पनि भएन होला, त्यसरी सँगसँगै भएका होलान् भनेर त्यस्तैतिर अर्थ लगाएका हुन्, लगाएका रहेछन्। त्यो सबै कुरा त थाहा भयो।
तर अब कुरा के छ भने यहाँसम्म पुगिसक्यो होला, यतिसम्म चाहिँ म चाहिँ अब नैतिक धरातलै चाहिँ म चाहिँ गरेर भत्काएर चाहिँ म चाहिँ पुरै आत्मकेन्द्रित स्वार्थी, आफ्नो स्वार्थको लागि जे पनि गर्ने हिसाबबाट लोग्ने चाहिँ जाए भाँडमा जाओस्, यो आफ्नो घर रसातलमा जाओस्, मतलब छैन भन्ने किसिमको त्यहाँसम्मको चाहिँ जुन मनस्थिति, त्यो मनोविज्ञान त्यहाँसम्मको चाहिँ मनोविज्ञान जुन चाहिँ मनस्थिति उनले बनाएकी रहेछन्, त्यो मनस्थिति त्यहाँसम्म पुगेको कुरा चाहिँ यिनी यहाँ आएर उनका व्यवहारले पुष्टि गरेर मात्रै थाहा भएको हो। अब यहाँ के छ भन्नलाई भने यहाँ एउटा समस्या छ, हेर्नुहोस् के छ भने अब यो चाहिँ प्रारम्भिक चाहिँ मतलब तत्कालै देखिएका प्रमाणहरू, तत्काल भेटिएका प्रमाणहरूको आधारमा यो केस फाइल भयो, अगाडि बढ्यो, मुद्दा अगाडि बढ्यो। तर अब हाम्रो अनुरोध चाहिँ के छ भने हामी विनम्र निवेदन गर्छौँ, चितवनका एसपी साहबलाई निवेदन गर्छौँ, त्यहाँका सरकारी वकिललाई निवेदन गर्छौँ, सरकारलाई निवेदन गर्छौँ, त्यसमा चाहिँ तपाईँको एकदम सूक्ष्म र गहिरो छानबिन हुनुपर्छ। जस्तो तपाईँको भूपेन्द्र खत्री एसपीले तपाईँको चाहिँ रौतहटमा मोहम्मद अफ्ताब आलमको केसमा कति मेहनत गरे, त्यसले त्यत्रो मेहनत गरेर न त्यो मोहम्मद अफ्ताब आलमको केस सफल भएको हो नि त, होइन? हो, त्यही मेहनत यहाँ आवश्यक देखिन्छ। मेहनत गरे भने अत्यन्त सूक्ष्मभन्दा सूक्ष्म चाहिँ तथ्यहरू सबै ल्यायो भने मेसेजहरू, च्याटहरूदेखि लिएर त्यो युवा जो छ, जो भनौँ न त्यहाँ भएको चाहिँ जुन अवैध सम्बन्धको चाहिँ युवा जुन भनिएको छ त्यसलाई पनि ल्याउनुपर्छ। त्यसलाई पनि ल्याएर अनि त्यहाँ दुधको दुध पानीको पानी छ्याङ्ग चाहिँ म चाहिँ अवस्थामा पुर्याएर अनि त्यसपछि यस्ता अपराधीहरूलाई कटघरामा उभ्याएर चाहिँ ठेउरामा कसेर सजाय दिनुपर्ने कुराहरू छ। अब यहाँ त हुन त धेरै त हुँदैन, किनभने कति 5 वर्ष कानुनले त त्यति मात्रै छ। तैपनि त्यति भने पनि के हुन्छ भने अरूलाई सबक हुन्छ, अरूलाई लेसन हुन्छ, त्यो चाहिँ जरुरी छ। र त्यसको लागि चितवनका एसपी, अब बिचरा अब चितवनका एसपी भन्न साथ बुझिहाल्नुभयो, दानबहादुर मल्लजी अहिले पनि सर्र भएको ठाउँमा चाहिँ जानलाई चाहिँ आनाकानी गरेर बिलौना गर्दै चाहिँ प्रचण्ड कहाँ पुगेर प्रचण्डजीले थामिदिनु भयो भनेर सुन्दैछौँ। उहाँ अस्ति रवि लामिछानेको केसमा पनि उहाँ पुरै नाङ्गो भुतुङ्गो हुनुभएको र हुनुहुन्छ। तैपनि अब जे होस्, विगतमा उहाँको चाहिँ जे जस्तो भए पनि अहिलेलाई चाहिँ उहाँले आफूलाई सुधारेर साँच्चीकै एसपी बनेर भूपेन्द्र खत्री बराबरको हैसियतमा स्थानमा उहाँले पुग्नुभयो र गरिदिनु भयो भने उहाँलाई पनि हामीले चाहिँ त्यसपछि हिजो जे जे उहाँको कमी कमजोरी जे जे भए पनि त्यसलाई बिर्सेर यो केसमा उहाँको चाहिँ मेहनतको हामी अपेक्षा गर्छौँ।
जस्तो तपाईँ रञ्जना मैनालीको माइती घर नजिकै छ, वडा मात्रै फरक हो होइन? यो तपाईँ पूर्व सिडिओ पनि हुनुहुन्छ, समाजको एकदमै जान्ने मान्ने व्यक्ति, समाजले एकदमै मानेको व्यक्ति पनि हुनुहुन्छ। यस हिसाबले गर्दाखेरि तपाईँले हालसालै पछिल्लो जो अपडेट छ हेटौडाको विषयमा, रञ्जना मैनालीको परिवार अथवा त्यहाँको वरपरको समाजको विषयमा पनि केही बुझ्नुभयो होला होइन? यसको विषयमा चाहिँ के छ जानकारी तपाईँसँग?
होइन, कुरा त त्यही नै छ जति चाहिँ वास्तवमा चाहिँ जुन मैले अहिले भने, प्राय गरेर चाहिँ सबैको चाहिँ म चाहिँ मुखबाट त्यही नै हो। यो रञ्जना मैनालीलाई वास्तवमा सबैले चाहिँ म चाहिँ अब गाली गरिरहेछन् होइन, सबैले गाली गरिरहेको अवस्था, यस्तो चाहिँ म चाहिँ सम्म गर्ने, यतिसम्म निकृष्ट र निच व्यवहार गरेर लोग्नेलाई त्यहाँसम्म पुर्यायो भनेर सबैले गाली गर्ने। अब यसरी त्यहाँको छरछिमेक सबैतिरको चाहिँ म चाहिँ के छ भने रञ्जना मैनालीलाई सबैले एकमुखले सबैले दोषी देखाइरहेको अवस्था पनि छ। तर अब हामीले त्यसो भनेर पनि भएन, किनभने अदालतले त चाहिँ सबै चाहिँ मतलब अनुसन्धान, गहिरो अनुसन्धान गरेर ल्याएको हुनु पर्यो। तथ्य, सबुत, प्रमाणहरू, तथ्यहरू र सर्कमस्ट्यान्सियल एभिडेन्सहरू सबै कुराहरूले एकदम पुष्ट गराएर ल्याउनुपर्छ। अनि मात्रै चाहिँ न्यायाधीशले पनि उसले पनि फैसला गर्नु बेला सहज हुन्छ, नत्र भने उसले पनि गरौँ भनेर पनि गर्न सक्दैन। यिनीहरूले अनुसन्धान बिगारिदियो भने न्यायाधीशले पनि न्याय पर्ने गरी फैसला गरौँ न त भने पनि गर्न पाउँदैन। त्यसले गर्दाखेरिमा यी चर्चाको कुरा एकातिर छ, तर अनुसन्धानकर्ताहरूले चाहिँ अब यी चर्चाहरूको चाहिँ पछि नलागेर उहाँहरूले अब चाहिँ एकदम वस्तुनिष्ठ भएर होइन, वस्तुनिष्ठ भएर चाहिँ एकदम तथ्य प्रमाणहरू चाहिँ सङ्कलन गरेर केलाएर अत्यन्त सूक्ष्मभन्दा सूक्ष्म ढङ्गले तथ्यहरू चाहिँ म चाहिँ सङ्कलन गरेर अब यी सबै सङ्कलन गरेर एनालाइसिस गरेर अनि त्यहाँबाट छ्याङ्गै पारेर लानुपर्छ। यो चाहिँ मतलब अहिले प्रारम्भिक अनुसन्धानको चाहिँ गयो। अब त्यसपछिको थप अनुसन्धान चाहिँ अलि मेहनतैपूर्वक गर्न आवश्यक छ।
जसरी अहिले अब रञ्जना मैनालीलाई चितवन जिल्ला अदालतले 1 लाख धरौटीमा रिहा गर्यो, रिहा गरिसकेपछि अहिले चाहिँ एक खालको के छ भन्दाखेरि न्यायालयमाथि नै प्रश्न चिन्ह खडा भएको छ। धेरैजनाले चाहिँ रविकै पक्षमा हुनुहुन्छ, रञ्जनालाई कारवाही हुनैपर्छ भन्ने पक्षमा हुनुहुन्छ। यसो भनिरहँदाखेरि कतै न कतै अब यो नयाँ आएको मुलुकी ऐनको यो जुन आत्महत्या दुरुत्साहनको परिभाषा छ, यसको पनि खासमा आत्महत्या दुरुत्साहन केलाई भन्ने जुन विवाद छ, यसले गर्दा पनि न्यायाधीशहरूलाई ठ्याक्कै यो अपराधीलाई भनौँ न पीडक पक्षलाई जेल पठाउन अलिकति गाह्रो भएको अवस्था हो कि के हो सर?
यो यस्तै छ, वास्तवमा दुईवटा कुरा छ। एउटा चाहिँ तपाईँको चाहिँ अब कानुन अनुसारको पनि हो, कानुनको सीमाभित्र पनि रहनुपर्छ। दोस्रो कुरा चाहिँ के छ भने उहाँहरूले कति मेहनत गरेर अनुसन्धान गर्नुभयो, तथ्य प्रमाणहरू, सबुत प्रमाणहरू कति चाहिँ ल्याउन सक्नुभयो, कति त्यसलाई चाहिँ केलाएर एनालाइसिस गरेर होइन, एनालाइसिस गरेर एउटा अनुसन्धानको चाहिँ निष्कर्षमा पुगेको छ। अब यो दुईवटा कुरा हुन्छ। त्यसै एउटा चाहिँ अब कानुनकै दायराभित्र रहनुपर्ने कुरा, अर्को चाहिँ अनुसन्धान गर्नेले मेहनतपूर्वक अनुसन्धान गरेको छ कि छैन, उसले चाहिँ लापरवाही परेर यसो टाकटुकी गरेको छ भनेदेखि न्यायाधीशलाई पनि गाह्रो छ। त्यसले गर्दाखेरिमा यो अहिलेलाई अब यति मात्रै भयो भन्ने कुराले अब केही चिन्ता छैन हामीलाई। तर चिन्ता कहाँनिर छ भने यसपछि अब चाहिँ फर्दर अनुसन्धान चाहिँ मजाले हुनुपर्छ, सूक्ष्म ढङ्गले हुनुपर्छ, गहिरोसँग हुनुपर्छ र छ्याङ्गै पर्ने गरेर हुनुपर्छ। तथ्यहरू चाहिँ सबै मसिनोभन्दा मसिनो, सूक्ष्मभन्दा सूक्ष्म ढङ्गले तथ्यहरूको सङ्कलन गर्ने, केलाउने, निष्कर्षमा पुग्ने, केही बाँकी राख्नु हुँदैन। त्यो युवा जुन भनिएको छ त्यो युवालाई झिकाउनुपर्छ। त्यसरी चाहिँ गरेर अनि एउटा निष्कर्षमा पुर्याएर लग्यो भने न्यायाधीशलाई पनि सजिलो हुन्छ।
जस्तो तपाईँले त्यो युवाको कुरा गर्नुभयो होइन, अस्ट्रेलियामा उनी रिलेसनसिपमा भएको कुरा, जस्तो धेरैले चाहिँ अब उनीहरूकै चिनजानेको मान्छे भन्ने कुरा पनि आइरहेको छ होइन, यसको विषयमा केही छ तपाईँसँग जानकारी?
त्यस्तो त छैन, खालि अब पहिले आएका कुराहरू मात्रै मैले सुनेँ होइन, पहिले आएको रहेछ भन्ने कुरा मात्रै। अब अहिले चाहिँ घटना भएपछि पहिले नै आएको थियो, उसको बारेमा चाहिँ त्यो रिपोर्टहरू त पहिलेदेखि नै उनका नाता कुटुम्बहरूले त्यहाँ भएका होइन, आफन्तहरूले पहिलेदेखि नै यो विषयमा चाहिँ यिनीहरूलाई जानकारी गराएको त हो नि। यिनीहरूले नै त्यसलाई चाहिँ उ गरेनन्, मतलब गरेनन्, यिनीहरूले त्यसलाई चाहिँ पनि महत्त्व दिएनन् भन्ने कुराहरू चाहिँ जुन आइराखेका छन् अहिले चाहिँ। अनि अब अहिले चाहिँ बल्ल हामीले थाहा पाएको भने अहिले नै हो। वास्तवमा के छ भने यस्तो चाहिँ रहेछ भन्ने कुरा रहेछ, तर यहाँ चाहिँ घरपट्टिका मान्छेहरूले पनि त्यसलाई धेरै महत्त्व नदिएको, संवेदनशील नभएको र माइतीले पनि, माइतीले त गर्दै नगरेको, माइतीले त यसलाई सामान्य हेर्दै नहेरेको, सुन्दै नसुनेको भन्ने सम्बन्ध चाहिँ अहिले आयो। पहिले नै आएको चाहिँ हामीले चाहिँ पहिले नै हामी कहाँ आइपुगेको यो जानकारी होइन।
ओके सर, हामी कुराकानीको अन्तमा छौँ र अन्तमा जसरी पीडित पक्षले न्याय पाउनुपर्ने हो त्यसको अझै प्रक्रियामै छ होइन, मुद्दा अझै विचाराधीन नै छ र अन्तमा देश विदेशबाट धेरैजनाले रविकै पक्षमा आवाज उठाइरहनु भएको छ, रञ्जनालाई कारबाही हुनुपर्छ भनिरहनु भएको छ। तपाईँ जस्तो व्यक्तिहरू ले पनि यो आवाज उठाइरहँदा अझै पनि पीडित पक्षलाई केही राहत भन्ने पक्कै मिलेको छ। अन्तमा तमाम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, यसो छ कुरा के छ भने म सबै दर्शकहरू, श्रोताहरू र हामी सबै नेपाली जनताहरूसँग आह्वान गर्छु। अब यहाँ हामी चाहिँ मजाले जुन एउटा कस्तो समाज निर्माण गर्दैछौँ, कस्तो मान्छे उत्पादन गर्दैछौँ, अब यहाँ त कस्तो भइरहेछ भन्नाले मैले अघि पनि भने चाहिँ भुइँफुट्टा वर्गहरू चाहिँ उत्पादन भइरहेको छ, भुइँफुट्टा वर्ग र टपटुया कल्चर स्थापित भएर गइरहेको छ, जसले गर्दाखेरिमा यस्तो अवस्थामा मान्छेहरू चाहिँ वास्तवमा समाजसँग पनि जोडिँदैन, समुदायसँग पनि जोडिँदैन, राष्ट्रसँग पनि जोडिँदैन, विचारसँग पनि जोडिँदैन, जीवनको उद्देश्य र लक्ष्य चिन्तनसँग पनि जोडिँदैन, जीवनको महत्त्वतिर पनि बुझ्दैन र खालि चाहिँ मजाले at any rate at any cost चाहिँ कमाउने मोज गर्ने मात्रै कुरा आउँछ। आजभन्दा 35-40 वर्ष अगाडि हाम्रा गुरुहरूले हामीलाई सिकाउँथे चाहिँ म चाहिँ ठुलो मान्छे बन्ने चेष्टा गर्ने होइन, ठुलो मान्छे बन्ने चेष्टा गर्ने होइन, असल मान्छे बन्ने चेष्टा गर भन्थे। अब अहिले आएर अहिले होल समाजले, राष्ट्रले एउटा चाहिँ प्रशिक्षण स्कुलिङ के गरिरहेको छ भने असल मान्छेको के काम यहाँ? असल मान्छेको काम छैन कतै पनि, धनाढ्य मान्छेको काम छ धन कमाउने, बेसरी कमाउने, जे जसरी भए पनि कमाउने। यस्तो किसिमको चाहिँ जुन स्कुलिङ सबैतिरबाट यतातिर मोडिराखेको छ हामी राष्ट्रले नै, समाजले नै, यसमा चाहिँ गम्भीर हुनुपर्ने छ। नत्र यो राष्ट्र अब यो संस्कारहीन, सभ्यताहीन, संवेदनाहीन राष्ट्र कस्तो होला? अब यो चाहिँ नि बडो भयावह हुनेवाला छ, खोक्रो। ठिक छ, हामी समृद्धिमा जाउँला, भौतिक सम्पदामा, भौतिक समृद्धिमा जाउँला, भौतिक, तर भित्रभित्र खोक्रो भएको, संस्कृति नभएको, संस्कार नभएको, हाम्रो चाहिँ मतलब उनी शिष्टाचार नभएको, राष्ट्रिय चरित्रको पतन भएको, सबै चाहिँ मतलब हामी चाहिँ वास्तवमा चाहिँ कुनै विवेक संवेदना विवेक पनि नभएको, उच्च विवेक भएको मान्छे चाहिनु पर्ने ठाउँमा एउटा असल मान्छेको खोजी नगरिरहेको र चाहिँ मतलब यसरी जसले कमाउँछ त्यो हिरो हुने चाहिँ यस्तो चाहिँ समाजको जुन निर्माण गर्नलाई अगाडि बढिरहेछ र गरिरहेछौँ, यो भयावह छ र यो तुरुन्तै एउटा राष्ट्रिय बहस गरेर यसलाई तुरुन्तै मोड्नुपर्छ र हामीले आफ्नो सभ्यतालाई जगेर्ना गर्नेतिर लाग्नुपर्छ। म सबैलाई धन्यवाद दिन्छु र सबैलाई नमन पनि गर्छु।